तपाईँ हाम्रो नेपाली समाजको हाम्रो नानीहरू, त्यही माथि पनि छोरी मान्छे है, अनि उसको त्यो वाक शक्ति, वाक पटुता भन्छ नि, त्यो चाहिँ एकदमै विलक्षण छ।
हो।
मन्त्रालयमा गरेको अर्थमन्त्रीज्यूसँगको
ओहो।
नानी तिम्रो संवाद चाहिँ मैले एउटा होइन दुईटै औला उठाएर थम्स अप बनाएको छु।
ए अँ, ए अँ।
म मर्न खोजेको, यदि मरिहालेको भए आज यसरी तपाईँहरूसँग बोल्नको लागि योग्य म पक्कै पनि हुने थिएन
चाहे त्यो
अँ, अँ,
नि त। लडिन्छ एकचोटि पक्कै पनि, तपाईँ पनि लड्नु होला, म पनि लड्छु।
अँ,
मान्छेलाई एकचोटि गल्ती गर्ने अधिकार पक्कै पनि हुन्छ कि जो मान्छेलाई पनि, तर गल्ती गरिसकेपछि त्यो गल्तीबाट नयाँ कुरा सिकेर अगाडि बढ्न सक्दैन, फेरि त्यही गल्ती दोहोरिन्छ भने त्यसलाई हामी मान्छे भन्दैन कि। मैले आफ्नो विगतलाई स्वीकारेँ, मैले आफ्नो जति पनि कुराहरू भयो त्यो कुरालाई अरूसँग सेयर गरेँ।
अँ,
त्यही कारणले गर्दा त अहिले म तपाईँसँग आएको छु। सपना एउटा खुल्ला किताब हो कि जसले पनि
पक्कै पनि। अँ,
हुन्छ भन्ने मैले त्यो सपनामा पनि कल्पना नगरेको कुरा।
पढ्न सक्छ।
ए अँ, सोच्नु भएको थिएन।
हजुर, उनको सबैभन्दा मलाई मनपर्ने पक्ष भनेको उनको सङ्घर्षको कथाहरू आफै छन्, तर उनको वाक शक्ति र उनको वाक चतुर्यता एक त म लिम्बू गाउँमा हुर्केको मान्छे,
अँ, ए अँ,
तिनीहरूबाट म आफ्नो यो शरीरलाई बचाउन एकदमै धम्मे धम्मे पर्थ्यो, एकदमै गाह्रो हुन्थ्यो कि त्यो पहाडहरूलाई, त्यो बाटोहरूलाई छिचोल्दै म अहिले यहाँसम्म आइपुगेको छु नि त।
अँ, अँ,
अब कसैले एक मुठी खान दिए नि हुन्थ्यो, अलिकति खाना खान दिए पनि 3-4 दिनको भोक मेट्थ्यो कि भन्ने त्यो झिनो आश हुन्थ्यो।
अँ,
तर खाना खान पाउँदैन थिएँ कि मैले 6-7 दिनसम्म, कहिले कहिले 4-5 दिनसम्म पनि म भोकै बसिरहेको हुन्थेँ कि।
अँ,
अब अहिले पनि खाँदैनौँ, कतिपय समयमा यति हिँडिरहेको हुन्छौँ। हिजोको समयमा आफूसँग खानेकुरा हुँदैन थियो, त्यही कारणले भोको बसिन्थ्यो।
अँ,
अहिलेको समयमा आफूसँग खाने कतिपय समयमा गोजीभरि टन्न पैसा हुन्छ, किनेर खाने फुर्सद हुँदैन र हामी भोकै बस्छौँ, र कतिपय पैसै नभएर पनि भोकै बसिन्छ भनौँ।
फुर्सद हुँदैन।
तर धेरै फरक छ नि त। अहिले त आज नभए बिहान, नभए साँझ, साँझ नभए बिहान पक्कै पनि खाइन्छ। तर हिजोको दिनमा दिउँसभरि साँझ गरेर 6-7 दिनसम्म पनि म भोकै बस्ने गर्थेँ कि त्यति बेलामा। त्यो भोकहरू सम्झिँदा अनि त्यो जाडोको बेलामा एकदमै लुक लुक लुक, मलाई चाहिँ अब सानोमा मलाई निमोनिया भएको, म चाहिँ जाडो खप्नै सक्दैन थिएँ कि।
अहो,
त्यही पनि अब आफूसँग भएको कपडाहरू खोलेर अरूलाई दिन्थेँ। अब किनकि म त अलिकति सहन सक्छु, अलिकति यङ छु, अलिकति इनर्जेटिक छु, तर छेउमा भएको एउटा बच्चाले, एउटा वृद्ध आमाले त पक्कै पनि सहन सक्दैन नि त।
अह,
दिन्थेँ, एकदमै धेरै छ त्यो कुराहरू। अस्ति तर खुसीको कुरा के के लाग्यो भने अस्ति चाहिँ म जुन ठाउँमा म बेवारिसे बनेर त्यसरी अल्पत्र परेको थिएँ नि त, त्यही ठाउँमा म पुनः गएँ।
अह,
लगभग 2-3 वर्ष पछि जाँदा पनि त्यहाँ भएको बच्चाहरू, त्यो ब्लाइन्ड, त्यो जुन दृष्टिविहीन दाइहरूले मलाई चिन्नुभयो कि, यति धेरै खुसी लाग्यो।
अह,
म जाने बित्तिकै बच्चाहरू झुमेर रुन आयो कि।
अह,
अनि त्यहाँ मैले त्यो दृष्टिविहीन दाइहरूलाई जति बेला मैले आफू नखाइ भए पनि उहाँहरूलाई खुवाउँथेँ नि, उहाँहरूलाई मैले पछाडिबाट छोएको मात्रै थिएँ कि। अब उहाँहरू त आँखा देख्नुहुन्न, छोएको मात्रै थिएँ, तर यति खुसी हुनुभयो, आयो बहिनी कहाँ हराएको यति दिनसम्म।
मसँग 10-20 रुपियाँ थियो, एउटा खदा किन्ने हैसियत मैले राख्थेँ, त्यही खदा उनलाई मैले चढाएँ।
अह,
राज्यसँग बिचरा 20 रुपियाँ छैन, खदा किन्न सक्दैन, उसलाई किन आशा गर्नु।
ए अँ,
समयमा म फुट्ट मरिहालेको भए दुई चारजनाले धेरै सताइरहेको थियो, दिक्क बनाइरहेको थियो, ठिक्क पऱ्यो भन्दै देखावटी आँसु झार्थ्यो होला, सकिन्थ्यो।
अह,
तर मैले जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो भनेर, होइन गर्नुपर्छ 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 भनेर हिजोको समय आत्मविश्वास गुमाएर डोरी लिएर कतिपय समय त म खोलातिर कुदेको पनि थिएँ कि मर्छु, आखिर किन बाँच्नु, मैले जन्मेर आखिर के गर्न सकेँ र जस्तो मलाई लाग्थ्यो कि।
अह, अह,
तर पनि अब कतिपय मान्छेहरू हुन्छ नि, धेरै प्रथम पुरस्कारहरू पाएको हुन्छ, तर त्यो पुरस्कार पाएको कुनै मतलब हुँदैन र कोही मान्छे त्यस्तो हुन्छ जो हारेर पनि सबैजनाको मनमुटुमा बस्न सफल भएको हुन्छ कि।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शक महानुभावहरू, पक्कै पनि यहाँलाई थाहै छ, विश्वको प्रभावशाली महिलाहरूको सूचीमा नेपालबाट म्याग्दीकी सपना रोका मगर पर्नुभएको छ र उहाँ बहिनी पछिल्लो समय अत्यन्तै विशेष गरेर सम्मानदेखि लिएर भेटघाटमा निकै व्यस्त हुनुहुन्छ। त्यही सिलसिलामा आज पनि छौँ हामी। विशेष गरेर आज भने स्रष्टा एवं सर्जक याशेली योङ्हाङज्यू कोमा उहाँ आइपुग्नु भएको छ र विशेष गरेर याशेली योङ्हाङको चाहिँ विशेष गरेर यहाँलाई जानकारी गराउनु पर्दाखेरि आजीवन लिम्बू गीत सङ्गीतको चाहिँ कलाकारितामा लागि पर्नुभएका व्यक्तित्व हुनुहुन्छ र भाषा साहित्य र मुदुमको स्रष्टा पनि हुनुहुन्छ र दुईजना फ्रेममा हुनुहुन्छ। दुईजनालाई एकैसाथ स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर दुईजनालाई, बहिनी अनि हजुर सरलाई।
नमस्ते, सेवारो।
नमस्ते।
फर्स्ट अफ अल चाहिँ म सपना बहिनीसँग जोडिन चाहन्छु। विशेष गरेर निकै व्यस्त हुनुहुन्छ पछिल्लो समय।
होइन, व्यस्त भन्दा पनि अलिकति अब त्यही भागदौडहरू भइरहेको छ।
हजुर।
अब बढाइ लिनेदेखि अनि हाम्रो कामको कदर गर्नेहरू धेरैजना हुनुहुन्छ।
ओहो, पक्कै पनि।
अब आउँदिनँ भन्न पनि नमिल्ने, अब बोलाउनुहुन्छ आउँदैन भन्दा फेरि ठुलो पल्टियो कति न भन्ने हुन्छ नि त।
ओहो ओहो
अनि त्यही कारणले गर्दा सबैजनाकोमा जाँदा चाहिँ अलिकति भागदौड भइरहेको छ भनौँ न।
ओहो ओहो। त्यही सिलसिलामा आज हाम्रो याशेली सरसम्म पनि आइपुग्नु भयो।
हजुर हजुर, एकदमै आज हामी याशेली योङ्हाङ, मैले अङ्कल नै भन्छु, उहाँको घरमा आइपुगेका चाहिँ एकदमै वरिष्ठ कलाकार हुनुहुन्छ, सबैजनाको मनमुटुमा बस्न सफल।
पक्कै पनि।
कलाकारिता भन्ने बित्तिकै अब कतिपय मान्छेले रमाइलोको लागि मनोरञ्जनको लागि पनि लिने गर्छ, तर उहाँ यस्तो हुनुहुन्छ जो समाजमा रहेका विकृति विसङ्गतिलाई चित्रण गर्दै गर्नुभएको छ। त्यसै गरी हामीसँग आज हुनुहुन्छ सुजन फागो, जो जिल्ला प्रशासन कार्यालय इलामका पूर्व सहायक सिडिओ हुनुहुन्छ। आफैमा एउटा युथ हुनुहुन्छ, यङ जेनेरेसनको हुनुहुन्छ, युवा हुनुहुन्छ, तर पनि हाम्रो देश समाजमा हाम्रो राष्ट्रमा के भइरहेको छ, हाम्रो देश नेपालमा कुनतर्फ जाँदैछ त भन्ने कुरालाई मनन गर्दै उहाँ हाम्रो देशलाई समुन्नतितर्फ लैजाँदै हुनुहुन्छ। उहाँलाई पनि कुनै ठाउँमा घुम्न जान मन लाग्दो, नयाँ लुगा लाउनु मन लाग्दो, साथीभाइसँग ग्यादरिङ गर्न मन लाग्दो, तर पनि होइन हाम्रो देश निर्माणको लागि भनेर उहाँ लाग्नुभएको छ। र हामीसँग विजय फागो हुनुहुन्छ, एउटा वरिष्ठ कलाकार, हाम्रो इलामको स्टार भनौँ न होइन, धेरै चर्चित नाम सुन्दै आएको नामहरू आज तिनैजना महान हस्तीहरूसँग बस्न पाउँदा म आफैलाई पनि एकदमै गर्वको फिल भइरहेको छ कि यताउति भागदौडहरू भइराखेको थियो।
पक्कै पनि।
आज यसरी घरमै आएर भेटघाट गरेर उहाँहरूको आशीर्वाद लिन पाउँदा चाहिँ मेरो परिवारसँगै बसेर अनि रमाइलो गरिरहेको, परिवारसँगै बसेर गफगाफ गरिरहेको जस्तो अनुभव मलाई भइरहेको छ कि आज।
वाह, सपना बहिनी जति मान्छे हँसिले रसिले हुनुहुन्छ होइन, माधुरी मुस्कानमा काम उत्तिकै उत्कृष्ट होइन, बोली उत्तिकै होइन, व्याख्या गर्ने गाह्रो, मिठो बोल्नुहुन्छ।
होइन, अब त्यो तपाईँहरूले गर्दा नै उहाँहरू सबैजनाले दिनुभएको हौसलाले गर्दा नै हो भनौँ न। अब यदि तपाईँहरूले मैले बोलिरहेको कुरा र मैले गरिरहेको कुरालाई आफ्नो क्यामेरामा कैद गरेर बाहिर ल्याइदिनु हुन्थेन भने यो यस्तो बोल्छ, यसले यस्तो गर्छ भनेर पक्कै पनि बाहिरी मान्छेले थाहा पाउने कुरा हुन्थेन नि त। विशेष धन्यवाद त तपाईँहरू सम्पूर्ण सञ्चारकर्मीलाई पनि जान्छ, तपाईँहरूकै साथ हौसलाले गर्दा नि हो भनौँ न।
पक्कै पनि म याशेली सरसँग जोडिन चाहन्छु। जस्तो सपना बहिनीलाई आज घरमै निम्तो दिनुभयो हजुरले।
हजुर, अब सबभन्दा पहिला त सपनालाई धन्यवाद जो मेरो निम्तोलाई स्वीकार गरेर आइन्। विश्वमा करिब करिब 7 अर्बभन्दा धेरै मान्छे छौँ। 7 अर्बको आधा आकाश गर्दा पनि तपाईँको करिब 4 देखि 3.75 लाखसम्म यस अर्ब त महिला छन्। त्यति 4 लाख अराउन्ड महिलाहरूमा जम्मा विश्वभरि बीबीसीले 100 जना मात्रै छानेको छ।
ओके, पक्कै पनि।
त्यो 100 जना मध्ये पनि नेपालबाट एकजना चेली छानिन्, त्यो पनि अहिले त अब यो अङ्ग्रेजी भन्ने हो भने टिन, अहिले 18 वर्षकी मात्रै छिन्। त्यति सानो उमेरको एउटा बच्चालाई टाढा दूर दृष्टिबाट बीबीसीले देख्यो, जो हामीले आफ्नै घरको आफ्नै बगैँचाको फुल देख्न नसकिरहेको अवस्थामा कसैले टाढाबाट इङ्गित गरिदियो। त्यो आफैमा एउटा ठुलो गर्व जो सारा नेपालीहरूको, जो विश्वमा छरिएर रहेका नेपालीहरूको गौरवको विषय त हो नै। अब उनी जस्तो मान्छे जो म चाहिँ यो देशको एउटा सामान्य नागरिक र देशले चिन्न नसकेको समाजको सामान्य काम गर्ने व्यक्तित्वले निम्तो दिँदा एउटा मैले अघि पनि ठट्टै ठट्टामा भने, आज एउटा चन्द्रमा मेरो दुखीको दरबारमा आइपुगेकी छिन्। यो मलाई एकदमै ठुलो गर्वको कुरा हो र मैले त्यो मानेमा उनलाई अन्तर्हृदयदेखि एकदम धेरै धन्यवाद दिन्छु।
पक्कै पनि।
अनि यहाँहरू साथीहरू हुनुहुन्छ जो मैले उहाँसँगै धेरै साथीहरू आज उहाँ आउने कुराले धेरै साथीहरू यहाँ आउनुभएको छ र मेरै निम्तोलाई स्वीकारेर अब सुजन भाइ जो हाम्रो जातिहरूको इतिहासमा एउटा छुट्टै नक्षत्र हुन्, उनी पनि जो सामान्य एकदम सामान्य कलिलो उमेरमै एउटा इलाम जस्तो पूर्वको रमणीय र एकदम पुरानो अड्डा रहेको इलाम जिल्लाको के अरे प्रशासनमा उनले प्रमुख जिम्मेवारी सम्हालिसक्नु भएको छ, सहायक प्रमुख जिल्ला अधिकारी भएर इलाम तारा विजय फागोजी हुनुहुन्छ। त्यस्तै लर्ड बुद्ध एकाडेमीको भाइहरू पनि यहाँ आउनुभएको थियो, तपाईँहरू आउनुभएको छ, यहाँहरू सबैलाई धन्यवाद। र विशेष मेरो निम्तोलाई स्वीकारेर नानी सपना यहाँ आइपुगेकी छिन्। म मेरो यो दुखीको दरबार एकचोटि पवित्र भएको छ, यसको लागि म अनुपलाई पनि यति बेला म बिर्सन सक्दिनँ, किनभने उनको सहयोगले सपना यहाँसम्म आइपुगेकी हुन्।
पक्कै। सपना बहिनी, विशेष गरेर अब यहाँका इतिहासहरू, ती दुःखका क्षणहरू हामीले खोतल्ने हो भने त पक्कै पनि 12 दिन लाग्न सक्छ होइन, पक्कै पनि धेरै समय लाग्न सक्छ।
हजुर।
तर मोटामोटी रूपमा अलिकति यहाँका यो जुन उचाइसम्म आइपुग्दाखेरि केही बिर्सनै नसक्ने पलहरू हुन्छन् नि वास्तवमा होइन, केही अविस्मरणीय क्षणहरू हुन्छन् यो ठाउँसम्म आइपुग्दाखेरि, ती पलहरू एकचोटि हामी स्मरण गर्न सक्छौँ।
धेरै छन् नि यस्तो अविस्मरणीय बिर्सन नसक्ने पलहरू त। अब हिजोको समयमा म त्यसरी सडकमा बस्दा अनि 6-7 दिनसम्म भोको पेट, एकदमै त्यो कठ्याङ्ग्रिने जाडोमा लुकलुक काम्दै बसेका दिनहरू, सबै कुराहरू मेरो मनस्पटलमा अझै पनि ताजा छ कि। अहिले म यो ठाउँमा आइपुगेँ, यसको मतलब यो होइन कि मैले मेरो विगतलाई भुल्नुपर्छ, किनकि विगतलाई भुल्नुपर्छ, भुल्नु जरुरी छ, तर एउटा सत्य पाठ हो नि त त्यो सत्य, त्यो बाटोलाई, त्यो पाठलाई हामीले मनन गर्दै अगाडि बढ्ने कुरा हो नि त। धेरै छन् त्यस्तो सम्झना योग्य कुराहरू, सम्झना लायकका क्षणहरू, जसलाई मैले चाहेर पनि कहिले पनि बिर्सन सक्दैन कि। अब एउटा छोरी मान्छे सडकमा बसिरहेको छ भन्ने बित्तिकै बाहिर मान्छेले हेर्ने दृष्टिकोण अनेकै जान्छ होइन। सडकमा सबैजना राम्रो मान्छे आउँछ भन्ने पक्कै पनि हुँदैन, कतिपय लागु औषध दुर्व्यसन सेवन गरेका मान्छेहरू हुन्छन्, तिनीहरूबाट म आफ्नो यो शरीरलाई बचाउन एकदमै धम्मे धम्मे पर्थ्यो, एकदमै गाह्रो हुन्थ्यो कि। त्यो पहाडहरूलाई, त्यो बाटोहरूलाई छिचोल्दै म अहिले यहाँसम्म आइपुगेको छु नि त। अब कसैले एक मुठी खान दिए नि हुन्थ्यो, अलिकति खाना खान दिए पनि 3-4 दिनको भोक मेट्थ्यो कि भन्ने त्यो झिनो आश हुन्थ्यो, तर खाना खान पाउँदैन थिएँ कि मैले। 6-7 दिनसम्म, कहिले कहिले 4-5 दिनसम्म पनि म भोकै बसिरहेको हुन्थेँ कि। अब अहिले पनि खाँदैनौँ, कतिपय समयमा यति हिँडिरहेको हुन्छौँ। हिजोको समयमा आफूसँग खानेकुरा हुँदैन थियो, त्यही कारणले भोको बसिन्थ्यो। अहिलेको समयमा आफूसँग खाने कतिपय समयमा गोजीभरि टन्न पैसा हुन्छ, किनेर खाने फुर्सद हुँदैन र हामी भोकै बस्छौँ, र कतिपय पैसै नभएर पनि भोकै बसिन्छ भनौँ।
फुर्सद हुँदैन।
तर धेरै फरक छ नि त। अहिले त आज नभए बिहान नभए साँझ, साँझ नभए बिहान पक्कै पनि खाइन्छ, तर हिजोको दिनमा दिउँसभरि साँझ गरेर 6-7 दिनसम्म पनि म भोकै बस्ने गर्थेँ कि त्यति बेलामा। त्यो भोगहरू सम्झिँदा अनि त्यो जाडोको बेलामा एकदमै लुक लुक लुक, मलाई चाहिँ अब सानोमा मलाई निमोनिया भएको, म चाहिँ जाडो खप्नै सक्दैन थिएँ कि। त्यही पनि अब आफूसँग भएको कपडाहरू खोलेर अरूलाई दिन्थेँ, अब किनकि म त अलिकति सहन सक्छु, अलिकति यङ छु, अलिकति इनर्जेटिक छु, तर छेउमा भएको एउटा बच्चाले, एउटा वृद्ध आमाले त पक्कै पनि सहन सक्दैन नि त। दिन्थेँ, एकदमै धेरै छ त्यो कुराहरू। अस्ति तर खुसीको कुरा के के लाग्यो भने अस्ति चाहिँ म जुन ठाउँमा म बेवारिसे बन त्यसरी अल्पत्र परेको थिएँ नि त, त्यही ठाउँमा म पुनः गएँ। लगभग 2-3 वर्ष पछि जाँदा पनि त्यहाँ भएको बच्चाहरू, त्यो ब्लाइन्ड, त्यो जुन दृष्टिविहीन दाइहरूले मलाई चिन्नुभयो कि, यति धेरै खुसी लाग्यो। म जाने बित्तिकै बच्चाहरू झुमेर रुन आयो कि। अनि त्यहाँ मैले त्यो दृष्टिविहीन दाइहरूलाई जति बेला मैले आफू नखाइ भए पनि उहाँहरूलाई खुवाउँथेँ नि, उहाँहरूलाई मैले पछाडिबाट छोएको मात्रै थिएँ कि, अब उहाँहरू त आँखा देख्नुहुन्न, छोएको मात्रै थिएँ, तर यति खुसी हुनुभयो, आयो बहिनी कहाँ हराएको यति दिनसम्म भनेर भन्नुभयो कि एकदमै।
तपाईँको स्पर्शबाटै थाहा पाउनु।
अनि यति धेरै खुसी लाग्यो, त्यो पनि एउटा बिर्सन नसक्ने पल नै हो नि त। त्यही नै धेरै छ
जस्तो सपना रोका मगरभित्र वास्तवमा को थियो होला कि विगतमा? किनभने आज त यो उचाइमा तपाईँ पुगिसक्नु भएको छ होइन, जसले चाहिँ मानिस एउटा सामाजिक प्राणी हो, तर अहिले भौतिक सुख सुविधाको निम्ति दाजुभाइमै काटाकाट होइन, आफ्नो छोराले बुवालाई मारेका कथाहरू, हत्या गरेका कुराहरू धेरै त्यस्ता समाजमा तपाईँ हामी त हुर्किरहेका छौँ होइन।
एकदम।
तर त्यस्तो समाजबाट फुत्तै निस्कनु भयो कि जो यो अघि हाम्रो सरले भने जस्तै टिनेज उमेरमै होइन, यो कलिलो उमेरमै चाहिँ सपना रोका मगर जो बिबिसीको 100 जना मध्येमा पर्न सफल हुनुभयो, को छ होला तपाईँभित्र त्यो मान्छे, त्यो चिज को होला?
होइन नि त, अब हरेक मान्छेको आफ्नो आफ्नो विगत हुन्छ पक्कै पनि होइन, सबैजनाको स्ट्रगलिङ लाइफ हुन्छ। उहाँ पनि एउटा वरिष्ठ कलाकार हुनुहुन्छ, सबैजनाले मानेको व्यक्ति हुनुहुन्छ, तर पनि मैले उहाँको बारेमा धेरै सुनेको छु। अस्ति मात्र पनि हाम्रो भेट भएर कुराकानी भयो, धेरै स्ट्रगल गरेर, धेरै दुःख गरेर यहाँसम्म जीवन सङ्घर्ष गरेर आइपुग्नु भएको छ नि त। अब अगाडि आइपुग्ने हरेक कुराहरूमा पछाडि दुःख गर्नु जरुरी हुन्छ पक्कै पनि। हिजोको समयमा सडक छाप, खाटे, बेवारिसे यस्तै उपनाम पाएको थिएँ कि मैले पनि कुनै समय।
उहुँ, उहुँ। ए, भनेपछि त्यो विगतले तपाईँलाई सिकायो।
सिकाउँछ। अब अहिले पनि केही गर्न सिक्दैछु, केही गर्न खोज्दैछु, केही कुराहरू सिक्न खोज्दैछु। तर हिजो मात्रै मैले एउटा न्युज पढेको थिएँ कि सपनाले अझै पनि आफ्नो विगत खोतेल्नु छ, आफ्नो विगत स्वीकार्नु छ।
ए अँ।
मैले विगत त स्वीकारेकै छु, अब मैले आफ्नो केही भनेर कसैको जीवन नराम्रो बनाउन मैले चाहँदैन कि हिजोको दिनमा पनि मैले आफू गिरेर अरूलाई माथि उठाउँथेँ, आफू नराम्रो भएर अरूलाई राम्रो बनाउँथेँ नि त।
उहुँ, उहुँ। अँ। उहुँ, उहुँ।
एकजनाले त्यस्तो प्रश्न गरेर एउटा न्युज लेख्नु भएको रहेछ कि, अनि मैले उहाँलाई चाहिँ के भन्न चाहन्छु भने अब हुन्छ विगत सबैजनाको हुन्छ, कसैको दुःख हुन्छ नि, धेरै दुःख परेको हुन्छ, तर देखाउने तरिका अलिकति सामान्य केही पनि नभएको जसरी सिम्पल देखाइदिन्छ कि।
अँ, अँ। उहुँ। अँ, अँ।
कतिपयको थोरै दुःख हुन्छ र पनि अठालो जिन्दगी नै सक्यो मेरो, अब बर्बादै भयो जसरी देखाउने हुन्छ कि।
उहुँ, उहुँ। उहुँ। अँ।
अब मैले पनि आफ्नो दुःखलाई सामान्य तरिकाले सिम्पल तरिकाले देखाइरहेको छु नि त।
उहुँ, उहुँ।
मान्छेले मलाई देख्दा भन्छ कि, हामीलाई देख्दा भन्छ कि सपनालाई त दुःख भन्ने के हो अलिकति पनि थाहा छैन होला भन्छ, तर दुःख के हो त्यो मलाई थाहा छ नि त।
उहुँ। ए अँ। उहुँ, उहुँ।
त्यो काली राख्दो रातहरू, भोकै बस्दाको पीडाहरू, आफ्नो शरीरलाई जोगाउँदै हिँड्दाको दुःखहरू कस्तो हुन्छ भनेर त्यो पार गरेर म आएको छु नि त।
उहुँ, उहुँ। उहुँ। अँ।
खाली खुट्टा हिँड्दाको समयहरू, अब कसैलाई पनि रहर हुँदैन कि सडकमा यो खाते, सडक छाप, प्रायः सडकमा युज गर्ने शब्द यस्तै हो, त्यसरी त्यस्तो शब्द पाएर बस्न कसैलाई पनि।
उहुँ, उहुँ।
तपाईँ आफैलाई हेर्नु, तपाईँलाई राम्रो लाउन मन लाग्छ, मिठो खान मन लाग्छ, नयाँ ठाउँमा घुम्न जानु मन लाग्छ, गाडी चढेर हिँड्नु मन लाग्छ, उनीहरूलाई पनि त त्यही आत्मा हुन्छ नि।
अँ। उहुँ। अँ।
फरक यति मात्र हो कि तपाईँसँग छ त उनीहरूसँग हुँदैन नि त।
उहुँ, उहुँ।
धेरै समय त्यस्तो नामहरू पनि पाएर बसेको मान्छे म। अब हिजोको समयमा म फुट्ट मरिहालेको भए दुई चारजनाले धेरै सताइरहेको थियो, दिक्क बनाइरहेको थियो, ठिक्क पऱ्यो भन्दै देखावटी आँसु झार्थ्यो होला, सकिन्थ्यो।
उहुँ, उहुँ। अँ, अँ।
तर मैले जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो भनेर होइन, गर्नुपर्छ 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 भनेर हिजोको समय आत्मविश्वास गुमाएर डोरी लिएर कतिपय समय त म खोलातिर कुदेको पनि थिएँ कि मर्छु, आखिर किन बाँच्नु, मैले जन्मेर आखिर के गर्न सकेँ र जस्तो मलाई लाग्थ्यो कि।
उहुँ, उहुँ। अँ, अँ। उहुँ। अँ। उहुँ।
तर पनि अब कतिपय मान्छेहरू हुन्छ नि, धेरै प्रथम पुरस्कारहरू पाएको हुन्छ, तर त्यो पुरस्कार पाएको कुनै मतलब हुँदैन र कोही मान्छे त्यस्तो हुन्छ जो हारेर पनि सबैजनाको मनमुटुमा बस्न सफल भएको हुन्छ कि।
अँ। अँ।
त्यही कारणले गर्दा पनि अब हिजोको समयमा मर्न खोजेको यदि मरिहालेको भए आज यसरी तपाईँहरूसँग बोल्नको लागि योग्य म पक्कै पनि हुने थिएन नि त।
अँ, अँ, अँ।
लडिन्छ एकचोटि पक्कै पनि, तपाईँ पनि लड्नु होला, म पनि लड्छु।
अँ।
मान्छेलाई एकचोटि गल्ती गर्ने अधिकार पक्कै पनि हुन्छ कि जो मान्छेलाई पनि, तर गल्ती गरिसकेपछि त्यो गल्तीबाट नयाँ कुरा सिकेर अगाडि बढ्न सक्दैन, फेरि त्यही गल्ती दोहोरिन्छ भने त्यसलाई हामी मान्छे भन्दैन कि।
उहुँ, उहुँ।
मैले आफ्नो विगतलाई स्वीकारेँ, मैले आफ्नो जति पनि कुराहरू भयो त्यो कुरालाई अरूसँग सेयर गरेँ।
अँ, अँ। उहुँ।
त्यही कारणले गर्दा त अहिले म तपाईँसँग आएको छु। सपना एउटा खुल्ला किताब हो कि जसले पनि पढ्न सक्छ।
पक्कै पनि। अँ, अँ। भनेपछि तपाईँको जुन चाहिँ पृष्ठभूमि त्यो धरातलले तपाईँलाई यो स्थानमा पुर्यायो भनौँ न, होइन?
हजुर हो, त्यही हो।
अँ। ओके, म सरसँग थोरै जोडिन चाहन्छु। जस्तो आज सपना यहाँको निम्तोलाई सहर्ष रूपले स्वीकारे यहाँको घरमा आउनुभएको छ। विशेष गरेर उहाँले गरेका क्रियाकलापहरू त साँच्चीकै एकदमै उदाहरणीय छन्, होइन? मैले अघि पनि भने, यहाँले पनि भन्नुभयो, हजारौँ चाहिँ अब लाखौँ महिलाहरूमा नेपालमा मात्रै कुरा गर्ने भने उहाँ पर्नुभएको छ। यो एउटा नेपालीको सान पनि हो। सबभन्दा सपनाको जुन चाहिँ काम गराइ त अटोमेटिक छँदैछ, तर त्योभन्दा अरू चिजहरूको कुरा गर्नु पर्दाखेरि कुन चिजले चाहिँ हजुरलाई अलिक बढी प्रभावित चाहिँ, जस्तो उहाँको बोल्ने शैलीहरू पनि मलाई चाहिँ एकदमै इफेक्टिभ लाग्यो कि, एकदमै प्रभाव, होइन? के लाग्छ हजुरलाई?
उनको सङ्घर्षको कथाहरू त्यसै पनि मर्मस्पर्शी छन्।
ओहो, ओहो।
हामी मध्ये कोही न कोहीले कुनै न कुनै समय ऊ सपनाले भने जस्तो सबैको विगत हुन्छ।
ओहो, ओहो।
त्यो विगतहरू सपना जुन दिन के अरे मैले आजभन्दा धेरै अगाडि जुन समयमा चाहिँ पशुपतिमा बेवारिसे लासहरू जलाइरहेको मैले भिडियोमा हेर्थेँ, त्यति बेला मेरो पनि आफ्नो विगतहरू छ।
अह। ए अह।
मैले आजसम्म सम्भवतः कुनै पनि मिडियालाई मेरो आफ्नो विगतहरू भनेको छैन।
ओहो, ओहो, ओहो।
मेरो पनि आफ्नै सपनाको जस्तै विगत, सपनाको जस्तै मैले दुःखहरू, सपनाको जस्तै मैले कष्टहरू, सम्भवतः उनले जस्तो दुःख बेहोर्नु परेन होला, तर मेरो आफ्नै किसिमको दुःखहरू छ।
अह, अह।
अहिले जहाँ म बसिरहेको छु, म यो ठाउँमा आउँदा यो घरहरू थिएन र म दिउँसो एउटा 1600को जागिर खान्थेँ, दिउँसो सुटै लाएर जान्थेँ।
ए अह। अह, अह।
तर रातभरि म यो एरियाको यो बागमतीको कुनै पनि खौला छैन जहाँ मैले राति बालुवा नचोरेको दिन होस्। र यो अहिले यहाँ पछाडि एउटा बस्ती छ, यो माकलबाडी भन्छ, त्यहाँ एउटा पनि घर थिएन।
ओहो, ओहो। ए अह, अह।
त्यहाँ हरेक त्यो चाहिँ खाल्डाहरूमा मैले बालुवा ननिकालेको खाल्डा छैन। धेरै पुलिसहरूको खुट्टाले त्यति बेला दुःख पायो होला मेरो डढालोसम्म आउने, धेरै पुलिसको डन्डाहरूले दुःख पायो मेरो डढालोसम्म बज्रिनको लागि।
अह, अह।
त्यस्तो दुःखहरू धेरै छन्। तर दिउँसो चाहिँ म फेरि सुटबुट लाएर हिँड्थेँ।
ए अँ अँ अँ।
तर मेरो आफ्नै किसिमको कथा थियो, उनको आफ्नै कथा होला।
अह।
र तपाईँले जहाँसम्म सोध्नुभयो आज सपनाको के कारणले चाहिँ सपना आउँछ भन्ने, मैले त्यो सपनामा पनि कल्पना नगरेको कुरा।
ए अँ अँ, सोच्नु भएको थिएन।
हजुर, उनको सबैभन्दा मलाई मनपर्ने पक्ष भनेको उनको सङ्घर्षको कथाहरू आफै छन्, तर उनको वाक्शक्ति र उनको वाक्चतुर्यता।
अँ। ए अँ
एक त म लिम्बू गाउँमा हुर्केको मान्छे, यिनी म्याग्दीको के अरे मगर गाउँमा हुर्केको मान्छे, म्याग्दीको नजिकै त्यो पर्वतको खाउला, दुर्लुङ, कुस्मा र त्यो पनि 18 वर्षमा।
अह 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 अह।
अहिले कसरी यो खालको चाहिँ उनको त्यो वाक्शक्तिको विकास भयो, मैले चाहिँ त्योबाट चाहिँ एकदमै उनको म चाहिँ आकर्षित भएको।
ओहो। अह
जस्तो सुकै प्रश्नको पनि उनले खुलेर सामना गर्न सक्छिन्, त्यो पनि तार्किक है, टु the point उनले चाहिँ त्यसलाई चाहिँ सामना गर्छिन्।
अह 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 अह।
भर्सक भ्यायो भने मन्त्रालयमा गरेको अर्थमन्त्रीज्यूसँगको
ओहो।
नानी तिम्रो संवाद चाहिँ मैले एउटा होइन दुईटै औला उठाएर थम्स अप बनाएको छु।
ए अँ ए अँ अँ अँ।
चाहे त्यो नेपालका बडे बडे के अरे यो मिडिया हाउसहरू होस् होइन, त्यो ऋषि धमलादेखि लिएर रवि लामिछाने लगायतका थुप्रै के अरे यो मिडियाहरूमा उनले जसरी बोलेकी छिन्, आफू जसरी तपाईँ हाम्रो नेपाली समाजको हाम्रो नानीहरू त्यही माथि पनि छोरी मान्छे है, अनि उसको त्यो वाक शक्ति, वाक पटुता भन्छ नि, त्यो चाहिँ एकदमै विलक्षण छ।
अह। ओहो ओहो।
र उनको अर्को त्यो चातुर्यता होइन, उनले त्यो वाक चातुर्यता, अर्को चाहिँ उनको दिमागमा त्यो दूरदृष्टि र त्यो एक किसिमको क्षण प्रतिभा अब उनले आफैले चिनेकी छिन् छैनन् थाहा छैन है।
अह अह।
उनी यहीँ छिन्, म उनको प्रशंसा त्यत्रो धेरै गर्न पनि चाहन्न। यिनी हाम्रो छोरीभन्दा नाति उमेरको मान्छे हो, 18 वर्षको नानी, र उनीभित्र केही न केही शक्ति छ,
अह अह। ओहो। अह। ओहो।
जुन शक्ति नजानिदो किसिमले चाहिँ प्रस्फुटन भइरहेको छ होइन, र त्यो शक्तिले उनलाई परिचालित गर्छ जस्तो लाग्छ।
अह अह, पक्कै पनि।
तपाईँ हामी प्रशंसकहरू भनेको चाहिँ एउटा माध्यम हौँ, स्याबास छोरी, स्याबास नानी, स्याबास नातिनी भन्ने हो।
अह अह।
त्यो हाम्रो एउटा हौसला, उनको एउटा पाटो त हो जीवनको, तर उनी भित्रै छ कि त्यो शक्ति चाहिँ, जसलाई त्यो हामीले चिन्यौँ चिनेनौँ थाहा छैन, उनले आफैले पनि चिन्ने चिनेनौँ थाहा छैन, तर केही न केही चाहिँ छ।
अह अह। ओहो ओहो। अह अह, पक्कै पनि। अब सपना बहिनी, वास्तवमा जीवन भोग्दै जाँदाखेरि यो ठाउँसम्म आइपुग्नु भएको छ, एउटा सर्वोच्च शिखरको उचाइमा हुनुहुन्छ होइन, तपाईँ सगरमाथाको शिखरमा हुनुहुन्छ। यो ठाउँसम्म आइपुग्छु जस्तो हिजोको अवस्थामा जुन यात्रा थियो तपाईँको होइन, विगतका दिनहरू यहाँले भन्नुभयो आफ्नै कथा छन्, त्यतिखेर तपाईँले कहिलेकाहीँ यसो सामान्य अब 2-4 सेकेन्ड कहिलेकाहीँ माइन्ड फ्रेस हुन्छ नि, समय निस्कन्छ नि, त्यो त्यतिखेर परिकल्पना गर्नुभएको थियो यो ठाउँसम्म म पुग्छु, यो उचाइ चुम्छु, बिबिसीले चाहिँ 100 महिलाहरूमध्येमा चाहिँ मलाई निकाल्नुहुन्छ, यो तपाईँको सपनामा थियो कि बाहिर थियो?
अब विशेष त मैले गरिरहेको कामबाट पछि मलाई कुनै फाइदा होला, मलाई विश्वले चिन्लान् भनेर मैले यो काम गरेको पनि होइन।
अह अह अह।
किनकि मेरो हिजोको भोगाई, मेरो हिजोको विगतसँग मिल्दो काम छ। किनकि हिजो बेवारिसी मर्नबाट बचेको मान्छे म, त्यति बेला मरेको भए अहिले कुनै शवगृहभित्र अझै पनि कुहिएको अवस्थामा पो हुन्थेँ कि, अथवा कहिले पागल भएर बसिरहेको पो हुन्थेँ कि।
अह।
तर पनि अब हिजोको त्यो विगत सङ्घर्ष गर्दै जाँदा यो उचाइ आउँछ भनेर सोचेको थिएन। तर पनि हामीले घाम पानी दुःख सुख नभनिकन गरेको कामको मूल्याङ्कन भएको छ नि त। हाम्रो बिबिसीमा सपना रोका मगरको नाम आयो भनेर म अलिकति पनि खुसी छैन कि।
अह।
बिबिसीमा हाम्रो नेपाल परिचित भएको छ, विश्वसम्म हाम्रो नेपाल परिचित भएका छन्। हाम्रो राज्य सरकारले बारम्बार कुनै कार्यक्रमहरूमा भनिराख्नु भएको हुन्छ कि सडकमा कोही पनि मान्छे छैन, सडकमा बेवारिसीहरू छैनन् भनेर भनेको अवस्थामा विश्वले देखाइदिएको छ तिमीहरूको देशमा कति धेरै बेवारिसीहरू छन् भनेर।
अह।
यस्तो गर्दा त हाम्रो राज्यलाई पनि एउटा लज्जित भएको जस्तो भयो नि त, हाम्रो राज्य सरकार आफै लज्जित भयो नि त यो ठाउँमा त।
अह अह।
त्यही भएर पनि कतिपय धेरैजनाले भन्नुहुन्छ कि राज्यबाट कुनै सम्मानको यताउति कुराहरू आएको छैन भने यो कुरामा त व्यङ्ग्यात्मक हिसाबले लिने हो भने त हाम्रो राज्य सरकारलाई पनि thanks भन्नुपर्छ। किनकि कुनै विकसित देशहरूमा हुन्थ्यो भने त बेवारिसीहरूको उचित किसिमको व्यवस्थापन त राज्यबाट हुन्थ्यो, तर हाम्रो देशको राज्य सरकार त आफै बेवारिसी अवस्थामा बसेको छ नि त।
अह। अह।
बालुवाटारको त्यो पर्खालहरू अग्लो छ जो सडकमा मान्छेहरू देख्दैन, त्यही कारणले गर्दा पनि उहाँले अपर्च्युनिटी दिनु भएन नि त, हामीले यो गर्न पायो नि त।
ए अँ अँ अँ।
अब खुसी लाग्छ, अब कुनै सफलता हात पार्ला भनेर गरेको पनि थिएन, तर पनि यति धेरै नसोचेको कुराहरू भइदियो।
चाहिँ खुसी लाग्छ एकदम।
पक्कै पनि सर, विशेष गरेर जुन सपनाले काम गरेकी छिन्, सपना बहिनीले जुन काम वास्तवमा सपनाले भने जस्तै सरकारको जिम्मेवारी भित्र पर्दछ जस्तो मलाई लाग्छ होइन। तर पनि अब हामीले यो समाचार थाहा नपाएको पनि हुनसक्छ। सपनाले यति ठुलो काम गरिसके पछाडि पनि राज्य आफैले त गर्नु भएन होइन, तर पनि राज्यले यस्तो व्यक्तिलाई सम्मान गर्नुपर्ने त्यो समाचारहरू पनि हामीले अहिलेसम्म थाहा पाउन सकेका छैनौँ। जसरी चाहिँ तपाईँहरूले व्यक्तिगत रूपमा यसरी सम्मान गरिराख्नु भएको छ होइन, जस्तो अग्रज व्यक्तिहरूले चाहिँ सपनालाई सम्मान गरिराख्नु भएको छ, तर राज्यले यो आफूले पनि नगर्ने, गरेको मान्छेलाई पनि प्रोत्साहन नगर्ने जस्तो देखियो कि कस्तो मलाई खड्किएको विषय हजुरलाई सर?
अब राज्यलाई पनि म अलिकति व्यङ्ग्यात्मक पनि बोल्छु कहिलेकाहीँ, राज्यलाई पनि गुनासो नगरौँ।
अह अह उहुँ,
मसँग 10-20 रुपियाँ थियो, एउटा खदा किन्ने हैसियत मैले राख्थेँ, त्यही खदा उनलाई मैले चढाएँ।
अह अह अह
राज्यसँग बिचरा 20 रुपियाँ छैन, खदा किन्न सक्दैन, उसलाई किन आशा गर्नु, है, गुनासो पनि नगरौँ।
अह ए अँ अँ
उनले कहीँ कहीँ बोल्दाखेरि म धेरैचोटि शवगृहमा त्यो बसेको याद छ। उनले बोल्दाखेरि मैले त्यति बेलाको यादहरू गरेँ, मेरो आङहरू सिरिङ्ग सिरिङ्ग भयो।
उहुँ,
उनले त अझै यो देशको इज्जत बचाएर बोलेकी छिन्।
अह
यो के अरे किचनमा भाँडाकुँडा राखेको जस्तो शवहरू जतासुकै छ, शव दाहगृहभित्र, त्यो दाहगृह होइन शव गृहभित्र भनेर बोलेकी छिन्।
उहुँ, उहुँ, उहुँ,
त्यो यो देशलाई अलिकति यो राज्यका ठुला बडा भनाउँदाहरूलाई उनले त बचाएर बोलेकी हुन्।
उहुँ, उहुँ,
मेरो त आँखाले देखेको छु, मैले भन्नुपर्दा त भाँडाकुँडा जस्तो पनि होइन।
उहुँ,
उहिले धेरै वर्ष अगाडि बसाइँ सरेको कुनै पहाडको घर र तिनीहरूले चाहिँ बर्खामा बाल्नको लागि हिउँदोमा दाउराको चाङहरू थुपारिन्छ हो, त्यस्तै दाउराको चाङ जस्तो लासै लासको थुप्रोहरू मैले देखेको छु।
अह उहुँ,
अहिले पनि हामीले टिचिङ हस्पिटलको लास गृहभित्र गइयो भने 500-700 त छ होला,
छ बढी छ
अह अह
500-700वटा अझ बढी छ, त्यति धेरै लासहरू छ।
अह अह
वीर हस्पिटलमा 500-700 भन्दा कम छैन।
अह अह
ती सबै बेवारिसै हुन्।
आफन्त
वारिस भइदिएको भए त उनीहरूको आफन्तले लगिहाल्थ्यो नि, सद्गत गरिहाल्थ्यो।
अह अह उहुँ, उहुँ,
यी सब बेवारिसै हुन् जो चाहिँ कसैको केही नपुगेर, कसैको पहुँच नपुगेर, कसैलाई जलाउने ऊ नभएर होइन, त्यसरी चाहिँ त्यहाँ रहेको लासहरू यद्यपि छन् है।
उहुँ, अह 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 उहुँ,
मानौ त्यो कुनै ओखर पौवामा फालिएको फोहोर हो, त्यस्तो तरिकाले राखिएको छ।
उहुँ, उहुँ, अह
त्यस्तो ठाउँबाट एउटा 18 वर्षको फुच्चीले, छोरी मान्छेले, जो छोरा मान्छे हामी जाँदाखेरि नै कैयौँ पटक हाम्रो रौँ ठाडा हुन्छ, आङ श्रृङ्ग हुन्छ, त्यस्तो ठाउँबाट लास निकालेर
उहुँ, उहुँ, अह पक्कै पनि। उहुँ,
सद्गत गर्नु।
उहुँ,
फेरि सद्गत गर्ने विधि पनि कस्तो भनेदेखि त्यो त्यहाँ लास पुग्नुभन्दा पहिल्यै पशुपति क्षेत्र विकास कोषको त्यो शवदाह उसको लागि पहिल्यै चाहिँ नि टिकट काट्नुपर्ने हुन्छ।
उहुँ, अह अह अह
अनि त्यो टिकट काटेर कागज लगेर उनीहरूले तोकिदिन्छ यति नम्बर
हुन्छ
उहुँ, उहुँ,
चित्तामा भनेर तोकिदिन्छ, अनि मात्रै त्यति नम्बर चित्ताको नजिक लगेर लास झार्न पाइन्छ।
उहुँ, अह अह
न उसको बाउपट्टिको होइन, आमापट्टिको होइन, मामापट्टिको होइन, कोही साथी पनि होइन, के होइन।
उहुँ, उहुँ,
त्यस्तो मान्छेहरूलाई पनि उनले
उहुँ,
जो एउटा मोक्ष र मुक्ति प्राप्त, एउटा धार्मिक हिसाबले बोल्दा पनि साँच्चै हिन्दूहरूको 33 कोटी देवी देवता भनेर हिन्दू धर्मले यहाँ भन्छ नि, त्यो मध्ये एउटा देवी चाहिँ सपना रोका हुन्, जसले कैयौँ तृप्त चाहनाहरू के अरे बाट तृप्त नभइकन मृत के अरे वरण गरेका के अरे ती शवहरू, ती लासहरूलाई मुक्ति दिने काम गरेको छ।
उहुँ, उहुँ, अह अह उहुँ, उहुँ, अह अह उहुँ, उहुँ, उहुँ,
भगवान किन मान्ने? मैले मुक्ति पाऊँ भनेर होइन। ईश्वर किन मान्ने? मेरो रक्षा होस्, म मुक्ति पाऊँ भनेर होइन।
अह
त्यो मुक्ति अब उनले धेरैको मुक्ति दिएको छिन्, अहिले त्यति मात्रै भन्छु।
उहुँ, पक्कै पनि।
अर्को तपाईँले जहाँसम्म राज्यको कुरा,
अह उहुँ,
राज्यको नेताहरूलाई पनि त्यत्रो ठुलो गुनासो गर्नुपर्छ भन्ने छैन किनभने त्यो
उहुँ,
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।